ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् शम्भो। मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं भगवान् तनोहर। यस कुलभित्र गति परेका बिचैमा मरेका जे जति छन् गुरु यो धरतीमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको कामनाका साथ पितृ उद्धारको निमित्त कुलदेवताको सम्मानको निमित्त गुरुमुखी भगवती कालीलाई गुरु मान्दै ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै गुरु भगवती कालीको शरणमा पर्दै पूजा गर्छौँ भगवती काली हजुरको जानी नजानी। बोली बक्सला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो, राष्ट्रदेव पशुपतिनाथको हो, रुद्रेश्वर महादेवको हो, सिद्धेश्वर भगवानको हो। श्रद्धालु भक्तजन, डल्लाकोटी परिवारद्वारा आयोजित विशेष कार्यक्रम रामेछाप कल्याणकारी सङ्घ सह आयोजकमा र विशेष गरेर आज हामी द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ र आज हामी विशेष गरेर कुलदेवतासँग सम्बन्धित रहनेछौँ। पितृका कुराकानी, पितृदोष, नवग्रहका दोष लगायत विभिन्न कुराकानी कथा सत्सङ्ग प्रवचनबाट हामीले हिजो गरेका छौँ। त्यो सन्ध्याकालको बेलामा गङ्गा आरती भव्य र सभ्य रूपमा त्रिशुली गङ्गालाई साँची राख्दै सम्पूर्ण अगति परेका, बीचमा मरेका जे जति छन् यो धरतीमा प्रमुक्ति भएका सबैको शान्तिका निमित्त, कार्य पूर्ण सिद्धिका निमित्त भगवती कालीसँग प्रार्थना गर्दै सबैको सुख शान्ति समृद्धिको निमित्त हामीले भगवानप्रति यो मनलाई समर्पित गर्दै अनि कार्यमा यो मनलाई समर्पित गरिसकेका छौँ। र आज विश्वभरबाट हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा प्रत्यक्ष प्रसारण लाइभमा जोडिनुभएका सम्पूर्ण भगवान रूपी प्यारा भक्तजनलाई यथायोग्य नमन गर्दै जय होस् टिभीको माध्यमद्वारा हामीलाई संसारबाट विश्वका जुनसुकै कुनाबाट पनि हेरिरहनु भएको छ, उहाँहरू सबैको जय कल्याण, कार्यमा सफलता, उन्नति, प्रगतिको सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु र आयोजक परिवारलाई विशेष धन्यवाद, साधुवाद टक्राउन चाहन्छु। यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन गर्न चाहन्छु। स्थानीय देवी देवता, विशेष गरेर रुद्रेश्वर महादेवलाई नमन गर्न चाहन्छु। सिद्धेश्वर महादेव, गुप्तेश्वरी महादेव, सत्यन्ती देवी, यस ठाउँ थलामा बास गर्ने कालिका देवी, नाग नगेनी, बाघ बगेनी, सिद्ध र शिकारी समस्त देवी देवताप्रति नमन। कार्यमा सफलता, उन्नति, प्रगति, सम्पूर्ण वर्णरूपी भएर बस्नुभएका होम हवनमा लगायत विभिन्न पूजापाठमा आफ्नो कार्यक्षेत्रका लागि वरण भएर बस्नुभएका गुरुदेवलाई नमन गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रममा यतातत्र सर्वत्रबाट पाल्नुभएका सम्पूर्ण भक्तजनमा सुख, शान्ति, समृद्धि, घरमा कुलको बास होस् अनि वैकुण्ठमा पितृको बास होस्, कार्यमा सफलता, उन्नति, प्रगतिको कामना गर्दै मलाई साथ र सहयोग गर्नका निमित्त क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ र मलाई प्राविधिमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ।
र सम्पूर्ण गुरुदेवहरू वर्णरूपी भएर बस्नुभएका सम्पूर्ण गुरुदेवहरूलाई नमन गर्दै अब सम्पूर्णलाई मेरो तर्फबाट, आयोजक टिमको तर्फबाट विशेष साधुवाद अर्पण गर्दै यो कार्यक्रमलाई हामी सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट। भगवान गणेशलाई यो मन समर्पित गर्दै गणेश भजनपछि हामी यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। तत्पश्चात नै हामी कथा प्रवचनमा समावेश हुनेछौँ। अहिलेको लागि गणेश भजन।
हरि गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। पूजा गर्न सुरु भयो यो पहिलो चरण, पर्छौँ हामी गुरु गणेश हजुरको शरण। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्। पहिलो देवता गुरु गणेश हजुर हाम्रो गुरु, शुभ कार्य हुन्छ हाम्रो हजुरबाट सुरु। गुरु गणेश भगवानको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। गुरु गणेश हजुरको जय होस्, हाम्रो कार्य सफल होस् पुरा होस्। हाम्रो कार्य सफल होस् पुरा होस्।
समस्त भक्तजनका कुलदेवताको हो। श्रद्धालु भक्तजन, विशेष गरेर हामी कुलदेवताप्रति यो मनलाई समर्पित गर्छौँ। सबैजनाले आफ्नो घरका कुललाई सम्झिबक्सला, नमन गरिबक्सला। अनि 108 यहाँ बत्ती बलिरहेका छन्, त्यो बत्तीको दर्शन गरिबक्सला, दीर्घको दर्शन गरिबक्सला। मेरा मनका इच्छा आकाङ्क्षा सबै पुरा हुन्। कार्यमा सोचेर आँटेको चिताएको कुरा पुगोस्। हे भगवान, मैले हजुरप्रति यो मनलाई समर्पित गरेको छु भनेर आफ्नो नाम थर गोत्र सम्झेर कुलदेवताप्रति यो मनलाई के गर्ने, समर्पित गर्ने। जसले डल्लाकोटीबाट आयोजित कार्यक्रममा धेरै दुःख कष्ट पीडा पाएर कुलदेवताप्रति विशेष आज होम हवन पनि चलिरहेको छ। लगायत नवग्रहको पूजा वैदिक विधिबाट, तान्त्रिक विधिबाट र विभिन्न धर्म हामीले संस्कार संस्कृति र विशेष गरेर विभिन्न विधिबाट लागु लगनलाई त्यही अनुसार, ग्रह गोचरलाई त्यही अनुसार फरक तरिकाबाट आज विशेष पूजापाठ हुनेछ। जसका कुल दोष, पितृदोष छन्, ग्रहको दोष छ, त्यो सबै दूर हुनेछ आज। यत्रतत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई यज्ञ मण्डल परिसरभित्र म निमन्त्रणा गर्न चाहन्छु, जसले गर्दा यो दर्शन गर्दा, कलशको दर्शन, दियोको दर्शन गर्दा पनि कुलले आशीर्वाद दिन्छन्। कार्यमा सफलता सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा ठुलो उन्नति र प्रगति हुन्छ। अनि भगवान सदा सर्वत्र दाहिने रहनुहुन्छ। जे काम गरे पनि त्यो काममा उन्नति प्रगति हुन्छ। जसले कुलदेवतालाई के गर्छ, ध्यान दिएर विधिपूर्वकले पूजा र पाठ गर्छ।
सज्जनबिन, कुलदेवताको भनेको सबभन्दा कर्तव्य खोज हुन्छ र कुलदेवताले अनुसन्धान गर्नुहुन्छ। मेरो दाजुभाइ वंशमा दुःख कष्ट पीडाको लागि मैले यो समस्या हल गर्न पाए हुन्थ्यो, दाजुभाइ वंशपट्टि मैले यो समस्या हल गर्न पाए म खुसी हुन्थेँ, समस्या हल गर्न पाए मलाई सबभन्दा ठुलो धर्म हुन्थ्यो र मेरो वंशको उद्धार हुन्थ्यो भन्ने कुलको भनाइ। जब यो होम हवनका लागि गुरुदेवहरूको पनि आगमन भइसकेको छ, पशुपति भण्डारी गुरुदेव जोरदार तालीले सम्मान गरौँ उहाँलाई र उहाँलाई फुलमालाले पनि सम्मान गर्नुहुन्छ आयोजकले। विष्णु रिजाल गुरुदेव जोरदार तालीले सम्मान गरौँ। नवग्रह पूजापाठका लागि गुरुदेवहरू उता होम हवनमा व्यस्त हुनुहुन्छ र गुरुदेवप्रति साधुवाद टक्राउन चाहन्छु। आजको पूजा अति महत्त्व रहनेछ। यहाँका गुरुदेवलाई पनि र पुजारीलाई अनि प्रेतलाई कुलले अति मन पराउनुहुन्छ। जब आजको पूजामा पुजारी, पुरोहित, गुरुदेवहरू सबै बसेर कुलको नाममा बत्ती बाल्छ, आज एक छाक खान्छ हैन, एक भक्ति बस्छ, कुलको नाममा यो मनलाई समर्पित गर्छ भने रोकिएका अधुरा काम कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। भगवान पनि सदा सर्वदा दाहिने रहनुहुन्छ, कुलको ठुलो आशीर्वाद रहन्छ। जब कुलको आशीर्वाद रहेपछि हाम्रा सारा कार्य सफल हुन्छन्। कुल एउटा अग्रज हुन्, कुल एउटा वंशका मालिक हुन्। जब कुलले चाहिँ के गर्छन्, सारा वंशलाई चाहिँ आफ्नो वंशलाई मेरै वंश हो यो भनेर खोज अनुसन्धान र आफ्नो वंशको दुःख र कष्ट पीडालाई हरण गर्ने काम गर्छन्। मेरो वंशमा सकभर कुलले दिन नहुने कुरा भनेको वंशलाई चिन्ता नपरोस्, दुःख नपरोस्, कष्ट नपरोस्, पीडा नपरोस्, यो कुलको भनाइ। जब मेरो वंशमा अरू कसैले पनि धोका नदियोस्, ताकि त्यो नराम्रो चिज पनि मेरो वंशभित्र नआओस्, ठुलो उन्नति प्रगति भएको, देश विदेशको भ्रमण, मान सम्मान पाएको र ठुल्ठुला यो योगदानमा पुगेको म हेर्न चाहन्छु कुलले भन्छन्। जब कुलले वंशपट्टि उन्नति प्रगति सद्मार्ग सद्बुद्धिमा लान्छन्, कसैको पनि आश नमारिदेऊ, किनकि कसैको आश गरेर कोही आउँछ भने त्यसको आश नमार कुलले भन्छन्। भन्नुको अर्थ कोही घरमा केही खानाको लागि केही लिनका लागि साधु सन्ता दिनदुखी आउँछन् भने मेरो वंशले उसलाई देऊ, तिमीले दिएर सकिँदैन, म तिमीलाई भरिपूर्ण पार्छु। कसैले तिमीप्रति आश गर्छ भने त्यो तिमीले सक्छौ भने पुरा गर, यदि त्यो तिमीले पुरा गर्न सकेनौ भने के हो त भन्दाखेरि तिमीले राम्रो मुखले बोलिदेऊ तैपनि म खुसी हुन्छु। कुलले भन्छन् जब अरूलाई सत्कर्म र सत्मार्गमा लानु, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, जुन वंशले गरेको काममा जहिले पनि राम्रो हुन्छ र सधैँभरि कुल खुसी हुन्छन्। यदि सत्य कुरालाई चाहिँ जुन सत्य कुरा छ त्यसलाई चाहिँ नलुकाऊ कुलले भन्छन्। जुन सत्य कुरा छ त्यो सत्य कुरा चाहिँ भनिदेऊ है, सत्य कुरालाई लुकाउनु हुँदैन सज्जनबिन, यो कुलको भनाइ पनि हो। अनावश्यक कुरामा कुलको नाममा धर्म नगर, कसम नखाऊ कुलले भन्छन्। सत्य कुरा बोल्नु, सत्य कुरा त सत्य नै हो भन्दैनौँ, सत्यको विजय हुन्छ तर ढिलो चाँडो मात्रै हो। अनावश्यक कुरामा कुलको नाम लिने, जुठो मुख लिएर कुलको नाम लिने, झगडा पऱ्यो त्यो तपाईँका तामा तुलसा लिएर, कुलको झाडी लिएर हैन, चम्मर लिएर यी झगडा गर्ने काम पनि नगर है, ठुलो क्षति हुन्छ। तिमीले गरेको धर्मले भोलि तिम्रा छोरा नातिलाईसम्म बाधा र अवरोध पुर्याउँछ। के हो त भन्दाखेरि तिमीले जुन धर्म गर्छौ त्यसले तिम्रो पुस्तामा नहाने पनि, तिम्रो अवधिमा नहाने पनि तिम्रो छोरा नातिमा भोग्नुपर्छ। कि नचाहिने कुरामा कसम नखाऊ, अन्य कुराको लागि झै झगडा चोरीका कुरालाई पनि कुललाई जोड्ने काम नगर। यो ठुलो अपराध हो। सधैँभरि दुःख कष्ट पीडा भोग्नुपर्छ, कार्यमा कहिले पनि सफलता हुँदैन, भगवानले कहिले पनि साथ सहयोग गर्नुहुन्न। यसमा म पनि खुसी होइन, दुखी हुन्छु। तिम्रो घरमा कहिले पनि शान्ति हुँदैन, तिम्रो घरमा कहिले पनि राम्रो हुँदैन, म पनि पर बस्छु कुलले भन्छन्। अर्को कुरा कुलले भन्नुहुन्छ, पूजा र पाठ गरेको बेलामा जुन धामी कुलको धामीले तपाईँको चाहिँ जब पूजामा बस्छ जब कुल बोलाउन बस्छ, जब मन्त्र र जप गर्छ, त्यो कार्य नसकिकन ज्यान जाला नउठ्नु, चाहे जोसुकै मान्छे आओस्, जति ठुलो मान्न पर्ने मान्छे आओस्, कुलको धामी पूजा गर्न बसेको बेलामा आफ्नो कार्यमा अवधि नसकिकन यानि कि बाध्यतै पऱ्यो कुलसँग क्षमा मागेर उठ्नु हैन। अलिकति आफूलाई इमर्जेन्सी पऱ्यो, टोयलेट जान पऱ्यो भने, गाह्रो पऱ्यो भने उठ्नु, न त अरू तपाईँको सामान्य कुरामा कुलको धामी उठ्नु हुँदैन। जब कुललाई निमन्त्रणा गरिन्छ, जस्तै हिजो मैले तान्त्रिक विधिबाट तल लगेर देवता बोलाइयो, अनि त्यो त्रिशुली गङ्गामा झिलिमिली अगति परेका बिचमा मरेकालाई के गरियो, सबैलाई शान्तिको निमित्त कोहीलाई सेलरोटी अर्पण गरियो, कोहीलाई नरिगोलो अर्पण गरियो, कोहीलाई खिर अर्पण गरियो, कोहीलाई तपाईँको बत्ती अर्पण गरियो, कोहीलाई तपाईँको चाहिँ फलफुल अर्पण गरियो, कोहीलाई के गरियो कुपिण्डाको बलि दियो। हिजो धेरैले पूजा गऱ्यौँ, हामी सौभाग्य पनि छौँ। झिलिमिलीका साथ अगति परेका यो दोभानमा जति छन् प्रमुक्ति भएका, त्यो डल्लाकोटी परिवारले मात्र होइन, सबैको शान्तिको निमित्त। तर आयोजक डल्लाकोटी परिवार रहेको छ, जुन आयोजकले गर्दाखेरि तपाईँका 21 कुल पात्र छन्। जसले पाए त्यसले यो काम गर्दैन सजनबिन। जो मान्छेलाई भक्ति आउँछ तब कुलको शक्ति बढ्दै बढ्दै जान्छ। देवी भागवतको श्लोकले पनि बताउँछ कि भाग्य उदय बहुजन्म समर्पित, एक जन्म दुई जन्म होइन, हजारौँ हजारौँ जन्मबाट चाहिँ आफूले राम्रो काम सत्मार्ग गरिसकेपछि यस्ता यस्ता कामप्रति अनुष्ठानप्रति यो मन जान्छ। तब के हुन्छ, धर्म कर्मप्रति अब मन जान्छ। जब यज्ञ अनुष्ठान जुन हामीले पशुपतिमा गर्ने गङ्गा आरती हिजो त्रिशुली गङ्गामा गऱ्यौँ, जुन गङ्गामा हामीले यहाँबाट त्यो आरती दिएकै थिएनौँ। आनन्दले सबै डल्लाकोटी परिवारको छुट्टै, पाल्नुभएका श्रद्धालु भक्तजनको लागि छुट्टै आरती गऱ्यौँ र सबैको नामबाट चाहिँ अक्षता खानेलाई अक्षता, फुल खानेलाई फुल, के खान्छन् त्यो नियम अनुसार हामीले के गर्यौँ त बलि पनि दियौँ र भरे पनि हामी भव्य रूपमा दिँदैछौँ। यो पावन अवसरमा एउटा फुलको थुङ्गो अर्पण गर्नु, 2 रुपियाँ 1 रुपियाँ भेटी अर्पण गर्नु, त्यो शुद्ध मनले एउटा बत्ती बाल्दा पनि 21 कुल पार्दछन् सजनबिन, घरका, मावलीका, ससुरालीका, हैन। ती अगति परेका बिचमा मरेका पनि सबैको शान्ति हुन्छ, पितृदोष पनि दूर हुन्छ, नवग्रह पनि शान्ति हुन्छ। जब आज हामीले ग्रह पूजाका लागि योभन्दा पहिला मैले हेर्दाखेरि सबैको नाम टिपेको छु, उहाँको ग्रह पूजाको लागि रेडी छ, बलि पूजाको लागि हामी तयारी छौँ। पूजा गर्दा विधिपूर्वकले 6 वर्षमा गर्ने, 6 महिनामा गर्ने पूजा 1 वर्षमा गर्ने, 1 वर्षमा गर्ने पूजा 2 वर्षमा गर्ने, तर पूजा गर्दाखेरि चाहिँ विधिपूर्वकले गर्नुपर्छ, न त जुनै जान्ने गुरुलाई आए पनि त्यसको प्रतिफल छैन। यो शास्त्री भनाइ हो। जब पूजा गर्दाखेरि बिचमा जुरुक्क उठ्ने हिँड्ने त होइन, त्यहाँ कुल पनि जति खर्च गरे पनि खुसी हुन्नन्, पितृ पनि खुसी हुन्नन्। बरु 1 घन्टा होस्, 5 घन्टाको ठाउँमा 1 घन्टा बस्ने, तर समय मिलाएर बस्ने। जुन पूजामा बसेका भक्तजन छन्, जुन पूजाका लागि गुरुदेव हुनुहुन्छ, उहाँले पनि जब मन्त्र पढ्दाखेरि बिचमा छोटेर लानु हुँदैन, ठुलो भारी पाप लाग्छ। सजनबिन शास्त्रले पनि यही भन्छ, बरु शास्त्र नछुने, छोइसकेपछि त्यसलाई पुरा गर्ने र कर्ताले पनि पूजामा नबस्ने, बसिसकेपछि त्यो अधुरो भयो भने त्यो भोग्ने आफै नै हो। गुरुले गरेको गल्ती भोग्ने गुरुले हो, भक्तजनले गरेको गल्ती भोग्ने भक्तजनले पनि हो। तर शास्त्रले भन्न खोजेको कुरा के हो भन्दाखेरि, तिमी सक्दैनौ एउटा फुलको थुङ्गो अर्पण गर्न, धन होइन, तिमी सक्दैनौ त्यो पनि पवित्र मन त अर्पण गर्न सक्छौ। तिम्रो सारा कुरा बितेको हुन्छ हैन, 2 मिनट 1 घन्टा 5 मिनट त मपट्टि मन त समर्पित गर्न सक्छौ नि। तिम्रो पवित्र मनलाई मलाई अर्पण गर्यौ भने कार्यमा सफलता हुन्छ। जुन अवस्थामा धामी, कुलको धामीले गर्न पर्ने नियम के हुन्? कुलदेवताप्रति हामीले यो मनलाई समर्पित गरेका छौँ। कुललाई अत्याधिक मनपर्छ कालो चम्मर अनि झाडी। जब कालो चम्बरबाट चाहिँ हाम्रो जो डल्लाकोटी परिवारका कुलदेवता यसरी रमाउनु भयो, हामीले जय होस् टेलिभिजनबाट देखिरहेका छौँ। र विशेष गरेर कुलदेवतालाई कालो चम्बर झाडी त्यो पनि तपाईँको सबै कुरा हट्दै हट्दै गइसकेपछि राम्रो। अनि बायुलाई सेउली, थाल, कलश दिइन्छ। र विशेष गरेर आज पनि हामीले नचाउने काम विशेष गरेर तान्त्रिक विधिबाट यो मन्दिरमा जुन रुद्रेश्वर महादेवको मन्दिरलाई परिक्रम गर्दै गङ्गा आरतीसम्म लगेर विशेष नचाउने उपचार गर्ने काम गर्छौँ र कुलदेवतालाई हामीले कालो चम्मर अनि झाडीलाई पूजा गरिसकेका छौँ, नमन गरिसकेका छौँ। कुलदेवताप्रति यो मनलाई समर्पित गर्दै अहिलेको लागि यो सुमधुर भजन, यो भजनमा सबैजना उठेर आनन्दले कुलप्रति आफ्नो कुललाई सम्झेर अनि यो मनलाई के गरौँ त समर्पित गरौँ। बाह्र मस्त कुलदेवताको हो।
हरि कालो चम्मर हातमा झाडी छ,
काली चम्मर हातमा झाडी छ,
दिन रात कुलकै याद आउँछ,
दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ।
कुलको दियो नबाली
हरिबोल, रक्षा गर हे बाह्र मस्त कुलदेवता।
हातमा झाडी छ, दिन रात कुलको याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
दिन रात
कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
हरि कुलको दियो नबाली कहाँ हुन्छ।
जय कुलदेवता, ताली कम हो। हरिबोल।
हे पूजा पाठको सुरुको चरण पर्छौँ हामी कुलको शरण, झाडी शङ्ख
हातमा झाडी छ,
कुलको रात कुलकै याद आउँछ,
कुलको दियो नबाली कहाँ हुन्छ,
गुरुको चरण पर्छौँ हामी
कुलकै शरण, कालो चमर हातमा झाडी छ, रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
दिन दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ, दियो नबाली कहाँ हुन्छ।
हरे कुलको दियो
रक्षा गर हे बाह्रमस्त कुलदेवता। बहुत सुन्दर भजन।
हरि कुलको पूजा सधैँभर गर्ने, कुलको पूजा सधैँभर गर्ने, दुःख कष्ट कुलले नै हो मर्ने, हातमा हातमा झाडी छ, दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ, सधैँभर गर्ने दुःख कष्ट कुलले नै हो भन्ने, हातमा सङ्कट र जमरा सधैँ गरौँ कुलको पूजापाठ, घरका कुल छन् गाउँका छन् एक नम्बर, सधैँ गरौँ कुलको पूजापाठ, घरका कुल छन् हाम्रो एक नम्बर। भव्य रूपमा मानौ है कुल, कुल मान्न कसैले नभुल, कालो चम्मर हातमा झाडी छ, दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ, कुल कुल मान्न कसैले नभुल, कालो चम्मर हातमा झाडी छ,
दिन रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ,
दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। हरिबोल।
श्री कुलबाट सुरु भो चोला, कुलको पूजा नगर्ने को होला, कालो चम्बर हातमा झाडी दिन रात याद कुलको
झारी छ रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
सुरु भो चोला, कुलको पूजा नगर्ने को होला,
हातमा झारी छ रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
दिन दिन
रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। बहुत सुन्दर भजन कुलदेवता खुसी छन्, यो मनलाई समर्पित गरौँ।
कुलको पूजा पाठ गर्छौँ जति बल्ल हुन्छ उन्नति प्रगति, कालो चम्बर हातमा झाडेछ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। पाठ गर्छौँ जति बल्ल हुन्छ उन्नति प्रगति, हातमा झाडेछ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। दिन रात कुलको याद आउँछ, कुलको पूजा नगरी कहाँ हुन्छ। एकादशी पञ्चमी पूर्णे कुल देवताको पूजाको दिन झर्ने, कालो चम्बर हातमा झाडेछ। दिन
दिन रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
याद आउँछ पञ्चमी पूर्णे कुल देवताको पूजाको दिन झुर्ने, कालो चम्बर हात
चमर हातमा झारी छ दिन रात कुलकै याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
दिन दिन रात
रात कुलकै याद आउँछ, नबाली कहाँ हुन्छ।
कुलको दियो दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ। दिन रात कुलको याद आउँछ, कुलको दियो नबाली कहाँ हुन्छ।
बलि बक्सेलक 12 मस्तक कुलदेवताको हो, आजको आनन्दको हो, ओमकार परिवारको हो। ग्रहलाई पूजापाठ नगरिकन जुन काम गरे पनि त्यो काम बन्दैन सज्जनबिन। मेन भनेको ग्रह हो, मेन भनेको कुलपितृ हुन्। यसका लागि चाहिँ जसले आनन्दले विधिपूर्वकले पूजा गर्छ उहाँहरूले घरको लागि सह हुनका लागि पनि म सामान दिन्छु। घरको सह हुनका लागि तपाईँको चाहिँ घरमा चारसुर बाँध्नका लागि यहाँ बलि पूजा हुन्छ, खिर भोग लगाइन्छ, सम्पूर्ण विधिपूर्वक भइसकेपछि अनि पाइन्छ। जसले गर्दाखेरि त्यो खाइसकेपछि अगाइयोस् र घर लगाएर गर्दा त्यसको प्रतिफल पाइयोस्। मेरो भनाइ चाहिँ त्यो हो। जब शास्त्रले पनि यही भन्छन् कि विधिगतले गर न तब तिमीले फल पाउँछौ, तिमी गर्दै गर्दैनौ त कहाँबाट फल पाउँछौ। जसले गर्दाखेरि कुल देवताको पनि पूजापाठ गर्दाखेरि यो नियम पुरा गर्नुपर्छ, न त कुलले कहिले पनि आशीर्वाद दिँदैन। के कुरा? कुल देवतालाई बसेर कुलको नाममा धुप हाल्दाखेरि तपाईँको बोल्न हुँदैन। सबभन्दा पहिला सिस्टम बुझ्नुपर्छ सजनबिन, करार मात्रै हुँदैन। गाडीलाई एकदम कुदाएको कुदै लगायो, त्यसलाई ब्रेक हान्दैन भने एक्सिडेन्ट पर्छ, खाल्टा छल्नुपर्छ, खाल्टा खुली जगाउनुपर्छ, मान्छे आउँछ जेब्रा क्रसमा ब्रेक हान्नुपर्छ, सोलो गर्नुपर्छ। भने जस्तै कुल देवतालाई पनि तपाईँको के छ, त्यो सिस्टम मिलाइदियो भने कुलदेवतालाई कुनै गुरु नै चाहिँदैन, आफै खुसी हुन्छन् हो। जे मन लागे गर्यो भने त्यही कुलदेवता पनि महावीर भएर निस्किन्छन्। बोली बक्सलाई 12 मस्ट कुलदेवताको हो। जब सिस्टम तरिकाले कुलको पूजा गर्यो भने कुलले शान्ति राम्रो जोगाउँछन्, धेरै ठाउँबाट जोगाउँछन्। हामी पनि यो हाम्रो मान्छे हो जोगाउन, यस्तो गल्ती गरेर एकपल्ट त मिलाउन, विभिन्न ठाउँमा चाहिँ हामी फोन गर्छौँ, मिलाउन खोज्छौँ नि। वंशलाई जति दुःख पर्छ त्योभन्दा पनि दशौँ गुणा पीडा कुललाई परेको हुन्छ, किनकि आफ्नो वंशलाई आपत र विपद परेको कुलले हेर्न चाहँदैनन्। तर धुप हाल्दाखेरि कोहीसँग नबोलिकन आगोको कोइलामा छैन बाटेको धुप, त्यो पनि छैन अगरबत्ती, त्यो पनि छैन। हामी हरेक ठाउँमा छौँ, बाँदर आपत पऱ्यो भने फुलको थुङ्गो लिएर हात जोड, त्यो फुलको थुङ्गो पनि असम्भव हो, मात्रै केवल हात तिमीलाई भगवान्ले दिएका हात जोड। हे कुलदेवता, बाध्यताले आज म यो ठाउँमा छु, मेरो कार्यमा सफलता प्राप्त हो, बास यति भन। ओहो सम्झ्यो, मलाई श्रद्धा गर्यो। हामी पनि यहाँ निमन्त्रणमा बोलाएका छौँ, डल्लाकोटी परिवारले आएका छौँ नि, त्यस्तै नै निम्तो भएन भने हामी आउँदैनौँ। तर कुलले भन्छन् कुलको पूजामा त खोजी खोजी जानु, प्रसाद खानु, देवी भावत सप्ताह ज्ञान महायज्ञ पुराण चलेको ठाउँमा गएर प्रसाद खानु, त्यहाँ गएर दर्शन गर्नु, बोलाउनु पर्दैन। मान्छे मरेको ठाउँमा मलाई पनि जान निम्तो गर्नु पर्दैन सज्जनबिन। जहाँ तपाईँको पुराण चलिरहेका छन्, जहाँ कुलका पूजा चलिरहेका छन्, त्यहाँ जानै पर्छ। आयोजकले बोलाओस् नबोलाओस् त्यो हाम्रो धर्म हो। दुई ठाउँमा जहाँ पूजापाठ चलेको छ, जहाँ यति मान्छेको मृत्यु भएको छ, छरछिमेकी हो, चिन्जान छ भने त्यो अवस्थामा उसले बोलाउन भ्याउँदैन, ऊ पीडामा हुन्छ, ऊ दुःखमा हुन्छ। त्यस्तामा जानुपर्छ जहाँ पूजा भएको हुन्छ। खै मलाई त थाहा छैन, निम्तो आएन, अह त्यो होइन। सकभर गएर दर्शन गरेर एउटा फुलको थुङ्गो चढाउँदाखेरि पनि त्यहाँ कुल खुसी हुन्छन्। जसले कुलको पूजा गर्दाखेरि फुल, अक्षता, धूप, अर्पण, अगरबत्ती बाल्ला अथवा तपाईँको आरती गर्दाखेरि शान्त भएर बस्ने, हैन, कसैसँग नबोल्ने। जब पूजा सकिँदैन, पूजा दिएको छ, हल्ला गरेको छ, कराएको छ, अह त्यो तपाईँको चाहिँ एकतिर हल्ला भइरहेको छ, अर्कोतिर तपाईँको ध्यान छैन, त्यो ध्यान भएन भने कुल खुसी हुँदैन। तपाईँले जतिसुकै पूजा गर्नुहोस् न। र अर्को कुरा, जहाँ तपाईँको कुलको पूजा गर्न गरिसकेपछि र कुलको पूजाका लागि देवता बोलाउन त हामी बस्छन्, कसैले बोलाइदियो जुर्क उठ्नु हुँदैन, कसैले गफ गर्नमा होरीको तालमा गफको तालमा देवतालाई पनि बोलाइरहेको छ, आफू पनि गफको तालमा भयो भने शक्ति आफै डाउन हुन्छ। बुझ्नुहोस्, देवता बोलाएको अवस्थामा कुलको धामीलाई कहिल्यै पनि झुक्केर पनि कुममा छुनु हुँदैन। कुलका त शक्ति डाउन हुने हरेक कुरा छन्। उदाहरण, तपाईँ एउटा बाइक चलाएर जानुहोस्, एउटा खाल्टाले जिन्दगी जान्छ, एक्सिडेन्ट पर्छ, खाल्टो छल्न सकेन भने जस्तै तीव्र गतिमा कुल आएको बेलामा झ्याप्प दुईपट्टि कुममा छोडिदिनुहोस्, तपाईँको 100%मा हाईमा आएको कुल तपाईँको 50% लो भएर जान्छ। बोली बक्सलाई कुल देवताको हो, अलिक कसेर बोल्नु न हो, 12 मस्त कुल देवताको हो। हो, प्रसाद पाक्दैछ नाति हुन्छ, जति डल्लाकोटी पऱ्यो अहिले खिर पुरी कति खाने होइन, त्यहाँमाथि पनि कुबिनाको बलि अहिले कति फ्राई खाने कि के खाने कुलको प्रसाद। जब तपाईँको चाहिँ हाई पावरमा आएको कुललाई झ्याप्पै तपाईँको छैदियो भने के हुन्छ, जस्तै हामी पनि मजाले खुसी भएको बेलामा कसैले दुःख खबर सुनाइदियो भने हात गोडा के हुन्छ, सालासलुक्क हुन्छ, जोस जाँगर सब उठ्छ भने जस्तै कुल देवतालाई पनि खुसी उमङ्ग भएर आएको बेलामा कसैले शिरमा छोइदिन्छ र कसैले कुममा छोइदिन्छ, या कुल होस् या देवी देवता आएको मान्छे होस्। यति बेला हेर्नुहोस् कि तपाईँको कुलको त्यहाँ शक्ति डाउन भइहाल्छ। कुलको शक्ति त डाउन हुँदैन, तर त्यो धामीलाई चाहिँ उसले शक्ति दिँदैन। कुल त कहिले पनि डाउन हुँदैन, यस्ता धामी त हजारौँ लाखौँ सनातन चलिरहन्छ, त्यो मतलब छैन। जुन धामी थियो उसलाई के भयो, शक्ति कम भयो। र जो अनावश्यक मान्छे, जो बुझ्दैन, जसको दिमाग छैन, जो तपाईँको पागल हो, जो तपाईँको चाहिँ धर्मकर्मप्रति मन छैन, आस्था छैन, जसले दिमागले काम गर्दैन, यस्ता व्यक्तिले पनि कुलदेवता बोलाएको बेला छुनु हुँदैन त धामीलाई। कुरा बुझिरहेको होला। त्यो घाटा भनेको हजुरको कुलको धामीलाई मात्रै होइन, तपाईँको वंशलाई पनि घाटा हो। र अर्को कुरा, जहाँ कुलको धामीले अब कुल बनाउन सुरु भयो नि, त्यो कुल बोलाउन सुरु भएपछि कुलको अन्त्य नगरेसम्म जतिसुकै हजारौँ काम बितुन् त्यो मनलाई दायाँ बायाँ लगाउने होइन। सुरुवात गरिसकेपछि जुन कुराको पनि अन्त्य हुन्छ सज्जनबिन, कुलको पनि त्यही हो। सुरुवात गरिसकेपछि अन्त्य गर्नै पर्छ। न त कुलदेवता शक्ति होइन, त्यो वंशमा ठुलो पीडा दिन बाध्य हुन्छन्। कुललाई चिन्न सक्यो भने महान शक्तिशाली भगवान बन्छन्, कुललाई चिन्न सकेन भने एकदमै के भन्छन् त वीर पनि बन्न बाध्य हुन्छ। त्यो चाहिँ कस्तो कुललाई बनाउने त्यो तपाईँ हाम्रो हातको कुरा रहे। जब तपाईँको कुलको बत्ती बल्छ, जहाँ कुल बनाउनका लागि कलश स्थापना गरिन्छ, दियो अब बाल्यो, गुरुदेवता कुन हो, भगवती कालीलाई नमन गर्छौँ हामीले। सुरु गरिसकेपछि त्यो धामी तपाईँको त्यो अवधि छोडेर कुल बोलाएकै अवधिमा कुललाई नथर्केकन कसै मान्छे गएर त्यो दियो छोइदियो भने त्यो धामीको शक्ति ती डाउन हो सदनबिन। कुल आउने मान्छेले त हर कुरामा अनुसन्धान, ध्यान, विचार पुर्याउनुपर्छ। जस्तै दियो बलिरहेको छ, एक्कासी तपाईँको कुकुर आयो, अथवा दिमागै नभएको मान्छे आयो, महिनावारी भएका मान्छे आए, अथवा कुनै पनि मदिरा सेवन गरेका मान्छे आएर दीर्घ छोइदिए भने बस शक्ति डाउन। अर्थ त्यही भएर कुल बोलाउने अवधिभरिमा धामी एकदम कडा हुनुपर्छ। दायाँ बायाँ सबै कुरा हेरेर कुल बोलाइसकेपछि ध्यानले, एकदम दृष्टिकोणले, जब कुलले पनि शक्ति एकदम दिन्छ, ध्यानले बोलाउँछ। जिउ बानिसकेपछि अब कुल बोलाइसकेपछि सबै कुरा सकेर मात्रै धामी उठ्छ भने त्यो धामीलाई के हुन्छ, ठुलो शक्ति प्रदान हुन्छ। यानि कि मेरो एरियामा नआऊ है, अहिले मलाई नछौ, म अहिले देउता बोलाएर आएको छु, अहिले म तिमीसँग पछि कुरा गर्छु। जुन धामीले नियमलाई पालना गर्छ त्यहाँ कार्य सफल हुन्छ। जो मान्छे बिस्तारै बोल्छ, भगवानका प्यारा भक्तजन, उसलाई ठुलो शक्ति मिल्छ। बोल्दाखेरि रिस, डह, क्रोध नगरिकन शान्ति भएर बोल्छ, उसलाई के हुन्छ, शान्ति मिल्छ र ऊ सधैँ राम्रो मान्छे बन्छ। जो मान्छेले चाहिँ तपाईँको सहनशील हुन्छ त्यो मान्छे ठुलो मान्छे बन्छ। जुन मान्छेले तपाईँको भक्ति गर्छ, भगवानको कुलको भक्ति गर्छ, उसलाई ठुलो मुक्ति मिल्छ। जसले भगवानको भक्ति गर्छ, जसले भगवानप्रति विचार पुर्याउँछ, जसले यो काम गर्छ, जुन काम छ भक्ति गर्छ भने उसलाई मुक्ति मिल्छ। जसले विचार गरेर बोल्छ, गुरुदेवसँग के बोल्ने, आउन पाउनसँग के बोल्ने, साना मान्छेसँग के बोल्ने, ठुला मान्छेसँग के बोल्ने भन्छ भने उसलाई के मिल्छ, ठुलो ज्ञान मिल्छ। किनकि विचार गरेर मात्रै काम गर्नुपर्छ। जसले सेवा गर्छ, वृद्धको सेवा गर्छ, गुरुदेवको सेवा गर्छ, दिनदुखीको सेवा गर्छ, उसलाई के मिल्छ, शान्ति मिल्छ। जो मान्छे सहनशील छ ऊ मान्छे ठुलो मान्छे बन्छ। जो मान्छे सन्तोषी छ, सन्तोषवान छ, ऊ सधैँ खुसी हुन्छ। किनकि मनमा शान्ति, सन्तोष, आनन्द जसलाई छ उसलाई सधैँभरि खुसी मिल्छ। जुन भगवानले उसलाई के गर्छन् त सधैँभरि आशीर्वाद दिन्छन्। कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। कुलदेवताले भन्छन्, मेरो पूजामा यी कुरा खाऊ, पूजा गर, तिमीलाई केही फरक छैन, म बाध्य दुःख दिन्न, तिमीलाई खुसी दिन्छु। जुन बेलामा पूजामा तपाईँको उखु खान मिल्छ, जसलाई जल अर्पण गर्न मिल्छ, दुध अर्पण गर्न मिल्छ, कन्दमूल, फलफुल र साह्रै अशक्त छौ भने औषधि पनि खाऊ, बस मलाई पूजा गर। तिमी भकभकै बसेर, तिमी मर्न आँटेर, तिमीलाई याकुल व्याकुल भएर मेरो पूजा नगर नि, तिमी शान्त रहौ। उखु खान पाउँछौ, जल खान पाउँछौ, पानी टन्न हैन, कन्थमूल खान पाउँछौ, फलफुल खान पाउँछौ, फलफुल औषधि खानै पर्छ भने यस्ता वस्तु खाएर शुभ कार्यमा तिमीलाई स्वागत छ। तिमी पूजामा बस, तिम्रो कार्यमा उन्नति प्रगति म गराउँछु, तिम्रो भक्तिलाई म एकदमै महान बनाउँछु र सत्मार्गमा तिमी हिँड। जब तिमी भगवानप्रति आस्था र विश्वास गर। यो सुन्दा हेर्दा त भगवानको लीला अचम्म छ सज्जनबिन। जति कुलको कुराकानी गर्दै गयो, उति कुलप्रति यो मनलाई समर्पित गर्दै गयो, दुःख कष्ट पीडाहरू थपिँदै जान्छन्। जीव शरीरमा विभिन्न समस्या लिएर हामी आज यहाँ आएका छौँ र त्यो समस्या हल भइदियो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
भगवानको लीला अपार छ। कुलदेवताप्रति यो मनलाई समर्पित गर्दै बोली बक्सला 12 मस्त कुलदेवताको हो।
हरि सुन्दा हेर्दा हजुर भगवानको लीला,
भगवानको लीला।
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्ने थिए म जिल्ला। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ।
हरि बोल ताली कम हो। आहा
सुन्दा हेर्दा हजुर भगवानको लीला, त्यही सुनेर हजुर पर्थे नि म जिल्ला।
भगवानको लीला,
जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ।
ओ चलिसक्यो।
जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर।
आँखामा बरर
जिउमा काँडा हजुर उम्रन्थ्यो सरर, आँसु खस्थ्यो हजुर आँखामा बरर।
हजुर सरर आँसु खस्यो हजुर आँखामा बरर, मैले त पाउनु दुःख पाएँ।
जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ, त्यही व्यथा रोग फाल्न आउनु सम्झाएँ।
हरि बोल ताली कम हो। आहा
सबको सेवा हजुर गर्ने थियो मलाई मन, बिचमा साह्रै हजुर बिरामी भए झन्। सबको सेवा हजुर गर्ने थियो मलाई मन, बिचमा साह्रै हजुर बिरामी भए झन्। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ। धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुदेव भेटाए। धन्न जय होस् हजुर देखेर आए, भगवान रूपी हजुर गुरुदेव भेटाए। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, यही व्यथा रोग फाल्न घुम्नमा आउनुसम्म धाएँ। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुर दिनु भो पार। गुरुदेवले हजुर गरेर उपचार, रोग व्यथालाई हजुरलाई दिनु भो पार। जिन्दगीमा मैले त पाउनु दुःख पाएँ, यही व्यथा रोग फाल्न आउनुसम्म धाएँ, यही व्यथा रोग फाल्न म त आउनुसम्म धाएँ।
छु हजुर चाहेको झैँ भयो, सबै व्यथा हजुर हटेर गयो। सोचेको र हजुर चाहेको झैँ भयो, जिन्दगीमा मैले त पाउनु दुःख पाएँ। यही व्यथा रोग फाल्न म त धाउनुसम्म धाएँ, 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 यही व्यथा रोग फाल्न म त धाउनुसम्म धाएँ।
अब हेरो काम बन्दैन त के अर्थ हो त? तर वास्तविक समस्या चाहिँ के हो? घाउ दुखिरहेको छ, ओहो कठैबाट दुःख हो, के भयो तिमीलाई, मेरो बाबु मेरो आमा, सम्बन्धित ठाउँमा गएर औषधि उपचार गरेर शीतल गराउनु चाहिँ ठुलो कुरा हो। हो कि होइन? बोल्नु न हो, अलिक कसरी बोल्नु न। किनकि जहाँ समस्या छ त्यो समस्यालाई हल गर्नलाई चाहिँ गुरु मानिन्छ। त्यही भएर म भन्छु थोरै बोल्ने तर पूजा गर्ने विधिपूर्वकले पूजा गर्ने। जसले घरमा कुल देवतालाई खुसी पार्नका लागि बिहान बेलुका कुलको नाममा बत्ती बाल्छ, सधैँभरि त्यो घरमा कुल देवता खुसी हुन्छन्। बलि बक्सलाई 12 मास त कुल देवताको हो। जसले रिसलाई फ्याँक्छ, जसले इज्जतलाई जोगाउँछ रे, रिसलाई फ्याँकिदिन्छ, रिस राख्दैन, इज्जतलाई जसले जोगाउँछ त्यो घरमा कुल देवताको सधैँ बास हुन्छ। सधैँ रिसलाई कन्ट्रोल गरेर, आफ्नो इज्जतलाई ख्याल गरेर आफ्नो कुललाई दाग लाग्न दिँदैन। कुलका लागि कसैले आँच आउने काम गर्यो भने त्यो वंश बरु मर्न तयार हुन्छ, कसैलाई पनि नराम्रो शब्द बोल्न दिँदैन भने त्यो घरमा त्यो वंशमा सधैँभरि कुलको बास हुन्छ। के कुरा गर्दा कुलको बारेमा कसैले नराम्रो कुरा गर्यो भने र कुललाई नराम्रो शब्द बोलिदियो भने जुन भक्तले या जुन वंशले त्यसका लागि तपाईँको ज्यानको बाजी जसले राख्छ त्यो घरमा सदा सर्वदा कुलको बास हुन्छ। कार्यमा ठुलो उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्छ। मौका अनुसार जसले कुलको पूजा गर्छ अरे, जसले चैते दशैंमा, नयाँ वर्षमा, एकादशी तिथिमा, पञ्चमी तिथिमा, बिहिबारको तिथिमा, चण्डे पूर्णे, धान्य पूर्णे, अन्य महिना महिनाका पूर्णिमा जुन छोरा मान्छे होस् छोरी मान्छे होस् कुलको नाममा बत्ती बाल्छिन् नि, उनीको 21 कुल पार तर्छ, कार्यमा सिद्धि हुन्छ। अझ छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले गरेको पूजामा झनै कुल खुसी हुन्छन् जसले कुलको नाम लिन्छ। सदा सर्वदा भगवान दाहिने रहन्छन्, कार्यमा सफल हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। भगवान सदा सर्वदा दाहिने हुनुहुन्छ। जुन छोरी मान्छेले यो काम गर्छिन्, जुन छोरी मान्छेले कुलको नाममा धुप बाल्छिन्, शान्त रहनु है। ठुलो बनाउने सानो बनाउने कुलको बास गराउने नगराउने त भन्नै पर्दा छोरी मान्छेको हातमा रहन्छ अरे। लक्ष्मी घरमा ल्याउने हो कि कुललाई घरमा राख्ने हो कि कुलको इज्जतलाई र श्रीमानको इज्जतलाई माटोमा मिलाउने हो, कसको हातमा रहन्छ? छोरी मान्छेको हातमा रहन्छ। सुन्नुहोस् है, जुन नारीले घरमा पूजा बिहान गर्छिन्, नित्य पूजा गर्छिन्, एउटा दियो बाल्छिन्, सूर्य उदाउनुभन्दा पहिला जसको घरमा ढोका खुलिसकेका हुन्छन्, कलशमा भरि जल हुन्छ ढोकामा, नित्य पूजामा जौ तिल पानी अर्पण गरेर सरसफाइ गरेर बिहान आफ्नो अवस्था अनुसार भाडामा भए पनि कोठामा भए पनि घर भए पनि श्रद्धापूर्वक कुलको नाममा बत्ती बल्छ। त्यो घरमा के हुन्छन्? शङ्खघण्ट गुन्जिन्छन् भने त्यो घरमा स्वयं त्यो नारीमा कुलको बास रहन्छ। जुन नारीले रिसलाई कन्ट्रोल गर्छिन् त्यहाँ कुल हुन्छन्। जुन नारी कुल भएर बोल्छिन् त्यहाँ कुलको बास हुन्छ। जुन नारी मुसुक्क हाँसेर अरूलाई केही खानेकुरा दिन्छन् त्यो घरमा कुलको बास हुन्छ। जुन नारी हिँड्दाखेरि तपाईँको थाहा पाइँदैन अरे, गुरुको माझबाट जो नारी हिँड्दैन त्यहाँ कुलको बास हुन्छ। जुन हलो हुन्छ त्यो हलोलाई जुन नारीले नाग्दैनन् नि, नाग्दैन हिँड्दैनन्, त्यहाँ पनि भगवानको बास हुन्छ। जसले गोरु अथवा कुनै पनि चिज आएको बेलामा, गाई गोरु आएको बेलामा अरेर ननागिकन जुन नारीले सम्मान गर्छिन् त्यो नारीमा कुलको बास हुन्छ, त्यहाँ लक्ष्मीको बास हुन्छ। गुरुदेव या गुरुआमालाई जसले लात्ती लगाउँदैन सम्मान गर्छ। जुन नारी कन्या कुमारीको पूजा गर्छिन्, कन्याकुमारीलाई चाहिँ देवी स्वरूप मान्छन्। त्यो घरमा स्वयं कुलको र लक्ष्मीको वास हुन्छ। बोली बक्सला महालक्ष्मी भगवानको हो। जुन लक्ष्मीले, जुन छोरी मान्छेले घरमा पूजा गर्दाखेरि एकदमै हाँसी खुसी भित्रैबाट जोस र जाँगर निकालेर पूजा गर्छिन्, त्यो घरमा देवी देवताको वास हुन्छ सजनबिन। जुन घरमा सन्ध्याकालमा तुलसीको मठमा बत्ती बल्छ, जुन घरमा सन्ध्याकालमा कुलको नाममा बत्ती बल्छ, जुन घरमा पूर्णिमाको बेलामा कुलको नाममा बत्ती बल्छ, औँसीको बेलामा पितृको नाममा बत्ती बल्छ। अहिले त छोरा मान्छेले धेरै कम गर्नुहुन्छ पूजा, सबै गर्ने भनेको छोरी मान्छेले हो। जब यस्तो अवस्थामा पूजापाठ हुन्छ, छोराको बिहे गर्नुभन्दा पहिला, शुभ बिहे हुनुभन्दा पहिला कुलको नाममा बत्ती बाल्नुपर्छ। बिहे हुनु 3 दिन अगाडिदेखि कुलको नाममा बत्ती बालेर बिहे हुनु अघिल्लो दिन बेहुलाको कपडा हल्का काटेर, सिलाउनु दिएको ठाउँमा कपडा काटेर कुललाई एक काइँयो केरा, सुनिरहेको होला, एकदम महत्त्वपूर्ण प्रश्न यो, एक काइँयो केरा अनि बेहुलाले लगाउने एउटा फुलको माला, सयपत्री फुलको माला, जनै, सुपारी, हैन, यी सबै केटा मान्छेले लगाउने सामान र सुकेको नरिवल एउटा टपरीमा राखेर अनि 11 मुठी चामल राखेर मेरो छोराको भोलि शुभ कार्य हुँदैछ, व्रतबन्ध हुँदैछ, शुभ बिहे हुँदैछ, हे कुलदेवता हजुरले रक्षा गर्नुहोला, मैले त यो खुसियालीमा अर्पण गरेँ भनेर कुलदेवतालाई चढाएर अनि दियोमा बत्ती बालेर शुभ बिहे गर्न अघि बढ्छ भने त्यो आउने बुहारी पनि धनधान्य हुन्छन्, त्यो बरीमा पनि कुलको छत्र छाया परेको हुन्छ सजनबेन। जब बिहे गर्नुभन्दा पहिला यो काम गर्दाखेरि। र अर्को कुरा, बिहे गरेर ल्याइसकेपछि पहिला मूल घर सुन्नुहोस् घुमाउने 3 पल्ट, सम्भव छैन मन्दिर छ कुलको मन्दिर 3 पल्ट घुमाउने अनि मात्रै घरमा दुलाई भित्र्याउने। सुन्नु है, यदि अब मूल घर पनि छैन, टाढा छ, मन्दिर पनि टाढा छ भने बुहारीलाई भित्र होल्नुभन्दा पहिला कुलको नाममा बत्ती बाल्ने, दुईटा कलश राख्ने, त्यो कलशलाई 3 पल्ट परिक्रम गरेर मात्रै नयाँ दुलाई भित्र होल्ने। कहिले पनि कुलदोष लाग्दैन सजनबेन। अब त बिहे गर्न कमै हुन्छ, लभ म्यारेज बिहा भयो भने छोरा मान्छेले चाहिँ आफ्ना छोराले रातारात भगाएर ल्यायो बुहारी भने बाबु एकछिन बाहिरै बस्छ बाहिरै बस्छ भन्ने, भित्र नभित्रै हाल्ने। जब कुलको नाममा बत्ती बालेर जब दियो कलश साँची राखेर त्यो दियो कलशलाई पूजा गर्न लाउने छोरा बुहारीलाई, यदि भगाएर ल्याउँदा पनि सुन्नुहोस् है, सिधै भित्र नहुल्ने। जब आइसकेपछि दियो कलश राख्ने आफैले, गुरुदेव पनि चाहिँदैन त्यहाँ, दियो बाल्ने, कलश राख्ने, जनै सुपारी राख्ने, दुईवटा कलश राख्ने अनि अबिर र अक्षता मुस्ने, रातो सेतो फुल ठेक पार्ने, आफूले पहिला पूजा गर्ने दियो कलशको। कुलदेवता आज मेरो घरमा बुहारीको आगमन हुँदैछ, हेराएको छैन, अरिष्ट ग्रह पनि हुन सक्छन्, मूल परेको पनि हुनसक्छ, मन पराएर ल्याए, सन्तान तिम्रै हो कुलदेवता, रक्षा गर्नुहोला, हजुरलाई सम्झेर मात्रै मैले मेरो बुहारी भित्र हुल्छु, हजुर शिरमै बस्नु होला जहाँ भए पनि भनेर कुलसँग कामना गरेर पहिला छोरालाई पूजा गर्न लाउने दियो कलशको, बुहारीलाई पूजा गर्न लाउने, अनि 9वटा धुप, 7वटा धुप या 5वटा धुप बालिदिने, दियोको दर्शन गर्न लाउने, टिको लगाइदिने मान्यजनले, बाउले अथवा आमाले, अनि बल्ल भित्र जाऊ भन्ने। आहा, अरिष्ट ग्रह, उल्का ग्रह, कोही बुहारीको ग्रहले ससुरो खाने ग्रह पनि हुन्छ सजनबिन, यो ज्योतिष शास्त्रमा भेटिन्छ। कोही बुहारी भित्राउँदाखेरि घरमा सुहा पनि हुन्छ, कोही बुहारी भित्राउँदाखेरि घरमा धनधान्य पनि हुन्छ, कोही बुहारी आउँदाखेरि छोरामा ठुलो धोक्का पर्छ, जेठाजुमा, जेठान दिदीमा, आमाजुमा, सासूमा, ससुरामा, घरमा, परिवारमा, धनमा यी विविध ग्रह गोचरका कारणले गर्दाखेरि के हुन्छ, ठुलो समस्या उत्पन्न हुन्छ। जुन समस्या हल गर्नका निमित्त जसले के गर्छ, दियोलाई पूजा गरेर भित्र सामान्य कुरा, यो ठुलो कुरा होइन, यति काम गर्नाले अरिष्ट ग्रह दोष दूर हुन्छ, कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ र तपाईँका बायु पनि खुसी हुन्छन्, तपाईका थानी पनि खुसी हुन्छन्। भोलि बक्सलाई सैन्धो थानीको हो, किनकि सैन्धो थानी जुन हाम्रो थानी हुन्छ धेरैले कुललाई उतार्नुहुन्छ। हिजो पनि हामीले त्यहाँ गङ्गामा सैन्धो थानीको नाम धेरैले सुन्यौँ। जब थानी र वायु पनि के हुनुहुन्छ? खुसी हुनुहुन्छ। के छ भन्दाखेरि कुलको साथमा कुलभन्दा पछिको को हुन्छ? थानी हुन्छ, जसलाई हामीले सैन्धो थानी भनेर चिन्छौँ। सेतो सेतो जुन र तारा, सैन्धोज भगवान सबैका सहारा। यो सुमधुर भजनमा हामी एकपल्ट अब यो माला समर्पित गर्छौँ। आफ्ना कुललाई सम्झिन्छौँ, आफ्ना वायुलाई सम्झिन्छौँ, पितृ होइन, अनि आफ्ना थानी सम्झिन्छौँ। को? कुल, वायु र थानी। अहिले तिनटाको मात्रै हामीले कुरा गरिरहेका छौँ, तिनटालाई मात्रै हामीले सम्बोधन गरिरहेका छौँ। भोलि बक्सलाई कुल देवताको हो, थानी देवताको हो, वायु देवताको हो। हरि सेतो सेतो ए है भगवान जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान जुन र तारा, स्वयं भगवान सबैको सहारा।
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान जुन र तारा, स्वयं भगवान सबैको सहारा।
जय होस्, ताली कम हो।
स्वयं भगवान सबैको सहारा।
हरिबोल, रक्षा गर हे सैन्धो थानी।
कुलको साथमा हे भगवान स्वयं थानी, सुखै छैन स्वयं नमानी।
अह
कुलको साथमा हे भगवान स्वयं थानी,
सुखै छैन सैन्धोज नमाने।
सेतो सेतो हे
हे भगवान जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा,
स्वयं भगवान
सबैका सहारा। हरिबोल, रक्षा गर हे सैन्धो थानी।
जसले उनको नाम लिन्छ उसैलाई दिन्छन् साथ, डुले हिँड्छन् चारबाट 36 जात।
अह
जसले उनको नाम लिन्छन् उनैलाई दिन्छन् साथ, डुले हिँड्छन् चारबाट 36 जात। सेतो सेतो हे
हे भगवान जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा,
स्वयं भगवान
सबैका सहारा। हरि बोल, जय शम्भो। अह
अकालमा हे भगवान मर्नेलाई पार तार्ने, देवी देवता वायु तार्ने। अकालमा हे भगवान मर्नेलाई पार तार्ने, देवी देवता कुलवायु तार्ने। सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
सेतो सेतो हे भगवान
जुन र तारा, सैन्धोज भगवान सबैका सहारा।
स्वयं भगवान सबैका सहारा।
हरि बोल।
जसले विश्वास गर्नेछ उनैको पर्छन् भर, हेर्दैनन् नि जातभात र गोत्र थर। जसले विश्वास गर्नेछ उनैको पर्छन् भर, हेर्दैनन् नि जातभात र गोत्र थर। सेतो सेतो हे भगवान जुन र तारा, सैन्दोज भगवान सबैको सहारा। सेतो सेतो हे भगवान जुन र तारा, सैन्दोज भगवान सबैको सहारा। सैन्दोज भगवान सबैको सहारा।
आहा।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।